आज हामीसँग अतिथि पाहुना हुनुहुन्छ मुसिकोट नगरपालिका शिक्षा शाखाका पूर्व प्रमुख तथा महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु हुनुहुन्छ देबिराम शर्मा। आजको कार्यक्रममा उहाँसँग शिक्षासँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रम स्वागत गर्छौँ। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँलाई म कार्यक्रमतर्फै अगाडि बढाउन चाहन्छु। तपाईँ महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयको विद्यार्थी शिक्षक हुँदै अहिले त्यहाँको प्रधानाध्यापक बन्नुभएको छ। तपाईँलाई शिक्षक विद्यार्थीसँगै मुसिकोट नगरपालिकाको शिक्षा शाखाको प्रमुख पनि भएको तपाईँलाई जिम्मेवारीको अनुभव छ। तपाईँलाई अहिले कस्तो अनुभव भइरहेछ?
वास्तवमै म महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयको भर्खर मात्र प्रधानाध्यापक पदमा छनौट भएर कार्यभार सम्हालेको अवस्था छ। यद्यपि म यस विद्यालयसँग 2043 सालदेखि नै जोडिएको छु। 2043 सालमा, विक्रम सम्वत 2043 सालमा म कक्षा 8मा यस महेन्द्र आदर्श माध्यमिक विद्यालयमा विद्यार्थीको रूपमा प्रवेश गरेको थिएँ र 46 सालमा त्यसै विद्यालयबाट एसएलसी उत्तीर्ण गरेको। त्यसपछि 2053 चैत महिनादेखि म यस विद्यालयमा फेरि शिक्षकको रूपमा, माध्यमिक गणित शिक्षकको रूपमा प्रवेश गरेँ र लामो समय यस विद्यालयमा शिक्षकको रूपमा बिताउने अवसर पाएँ र पछिल्लो आवरमा म सहायक प्रको रूपमा केही वर्ष त्यस विद्यालयमा काम गर्ने अवसर रह्यो र पछिल्लो समय म फेरि स्रोत व्यक्ति, जिल्ला शिक्षा कार्यालयबाट स्रोत व्यक्तिको रूपमा छनौट भई जिल्ला शिक्षा कार्यालय मार्फत सञ्चालन हुने गतिविधिहरूमा संलग्न रहेँ र स्थानीय तह सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहको कार्यान्वयनको अवस्थामा मुसिकोट नगरपालिका क्षेत्र हेर्ने गरी स्रोत व्यक्तिको रूपमा र करिब एक वर्षभन्दा केही बढी समय त्यस कार्यालयको शिक्षा प्रमुखको रूपमा पनि रहने अवसर मिल्यो र अहिले आएर महेन्द्र आदर्श नमुना माविको प्रको रूपमा छनौट हुँदा निश्चित रूपमा मलाई खुसीको अनुभव त हुने नै भयो। त्यसको अलावा आफूले पढेको, लामो समय सेवा गरेको विद्यालयमा प्र हुनु आफैमा गौरवको विषय रहेको छ नै र यस सँगसँगै मलाई थप चुनौतीहरूको पनि सामना गर्नुपर्ने देख्छु। ती चुनौतीहरू अवसर र चुनौती दुवै रहेका छन्। यद्यपि मेरो प्राथमिकतामा पद त्यति ठुलो विषयवस्तु मलाई लाग्दैन, यद्यपि समयक्रमले मलाई त्यो अवस्थामा पुर्यायो र त्यसलाई मैले भरपुर उपयोग गरेर एउटा विद्यालयलाई राम्रो विद्यालयको रूपमा अगाडि बढाउने प्रयत्नशील रहनेछु।
साधारणतया माध्यमिक विद्यालय अन्य सामान्य माध्यमिक विद्यालय र नमुना माध्यमिक विद्यालयमा स्वभावैले फरक छ। महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयलाई वास्तवमै यो क्षेत्रकै नमुना बनाउनको लागि तपाईँका के कस्ता योजनाहरू छन्?
धन्यवाद सरलाई। वास्तवमै अहिले हाम्रो विद्यालय नमुना विद्यालयको रूपमा नेपाल सरकारबाट प्रस्तावित भएको मात्रै हो, विद्यालय नमुना बनिसकेको अवस्था होइन। यसको निम्ति नेपाल सरकारले प्रत्येक स्थानीय तहमा एक एकवटा नमुना विद्यालय स्थापना गर्दै जाने भन्ने व्यवस्था अनुरूप हाम्रो विद्यालय गत वर्ष छनौट भई विभिन्न क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू यस वर्षदेखि सञ्चालन हुँदै आएका हुन् र यस वर्षदेखि बल्ल नमुनाको रूपमा हाम्रो विद्यालयलाई बजेट पर्ने कार्यक्रम सुरु भएको छ र हामीले एउटा गुरु योजना तयार गरिसकेका छौँ। विद्यालयको 5 वर्षे मास्टर प्लान, त्यस प्लान अनुसार सरकारबाट प्राप्त हुने बजेट, नेपाल सरकारबाट, प्रदेश सरकारबाट प्राप्त हुने बजेट, स्थानीय सरकारबाट प्राप्त हुने बजेट सबैलाई आधार मानेर 5 वर्षीय योजना त्यो गुरु योजनामा समावेश भएको छ। त्यस गुरु योजना अनुसार 5 वर्षभित्र हामीले विविध गतिविधिहरू सञ्चालन गरेर विद्यालयलाई नमुना विद्यालयको रूपमा अगाडि बढाउने लक्ष्य हो। अहिले विद्यालय प्रस्तावित भएको मात्रै हो। यद्यपि विद्यालय गुल्मी र बागलुङका धेरै विद्यार्थीलाई शिक्षा दीक्षा प्रदान गरेको विद्यालय आफैमा यस मुसिकोट नगरपालिकाको केन्द्रमा अवस्थित यो विद्यालय नमुनाको रूपमा रहेको छ नै र आगामी दिनमा अहिले पनि हाम्रो विद्यालयमा समानान्तर रूपमा अङ्ग्रेजी माध्यम र नेपाली माध्यम गरी नर्सरीदेखि 10 कक्षासम्म कक्षाहरू इभन 12सम्म जो चल्ने अवस्था रहेको छ र कक्षा 9 देखि प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ विषयको पनि पढाइ सुरु भएको छ। त्यो पनि अङ्ग्रेजी माध्यममै सञ्चालन हुने गर्दछ। यस अर्थमा विद्यालय नमुनाको रूपमा अगाडि बढ्ने क्रममा प्रस्तावित भए पनि हाम्रा क्रियाकलाप, पठन पाठन लगायत हरेक गतिविधिले विद्यालय नमुनाकै रूपमा यस अघि पनि दर्ज भइसकेको अवस्था हो।
अझै पनि सरकारी विद्यालय र निजी क्षेत्रका विद्यालयहरूमा हेर्ने दृष्टिकोण फरक छ। सरकारी विद्यालयको गुणस्तर अझै पनि निजी विद्यालयभन्दा कम देखिन्छ। यो अवस्थामा मुसिकोट नगरपालिका र यो आसपासका विद्यार्थीहरू अझै पनि अङ्ग्रेजी माध्यमको लागि बुटोल काठमाडौँ जाने प्रवृत्ति छ। यसलाई रोक्नको लागि अर्थात् विद्यार्थी यही क्षेत्रमा रहेर पढ्नको लागि महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयको कस्तो योजना रहेको छ, के गर्नुहुन्छ तपाईँहरू?
विद्यार्थीहरूमा अङ्ग्रेजी शिक्षाप्रतिको अथवा अभिभावकहरूमा बढी मोह देखिएको अवस्था त हो नै। यद्यपि अङ्ग्रेजी एउटा भाषा हो, नेपाली पनि एउटा भाषा हो। त्यस रूपमा अभिभावकहरूले अङ्ग्रेजीलाई चाहिँ त्यति बढी जोड दिनुपर्ने आवश्यकता म देख्दिनँ। तर पनि हाम्रो समाजमा अब अङ्ग्रेजी शिक्षाप्रतिको जुन आकर्षण बढी छ त्यसैलाई परिपूर्ति गर्ने उद्देश्यले नै हामीले एउटै विद्यालयमा दुईवटा विद्यालयकै अवधारणा अनुरूप समानान्तर रूपमा हरेक कक्षामा अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गरिरहेका छौँ। अङ्ग्रेजी विषयमा अङ्ग्रेजी भाषामा पठन पाठन हुने गरी व्यवस्था गरेका छौँ। यस अर्थले 12 सम्म जो कमर्सका विषय लगायत अन्य विषयहरूमा हामीले 12 सम्म जो अङ्ग्रेजीमा पनि व्यवस्था गर्ने, इन्जिनियरिङका विषय स्वाभाविक रूपमा अङ्ग्रेजी माध्यममै पढाइ हुने गर्दछन्। यसले कुनै पनि यस क्षेत्रका बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई बुटोल, काठमाडौँ लगायत अङ्ग्रेजी माध्यम अथवा प्राइभेट शिक्षाको लागि जानुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तै मैले यस बिचमा एउटा थप प्रश्न गर्न चाहेँ। जस्तै केही समय अगाडि महेन्द्र आदर्श उच्च माध्यमिक त्यति बेलाको नाम थियो, त्यति बेला विज्ञान संकायबाट पनि पढाइ हुने गर्थ्यो, मतलब शिक्षाभित्र विज्ञान विषय पढाइ हुने गर्थ्यो। त्यो केही वर्षपछि हट्यो। यो अबको समय विज्ञान विषय पढ्नको लागि यो क्षेत्रका विद्यार्थीहरू बुटोल काठमाडौँ जाने जुन चलन छ अथवा बाध्यता छ, त्यसलाई महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयले स्थापित गर्न सक्दैन?
धन्यवाद। यसमा पनि एकदमै राम्रो कुरा ल्याउनु भएको छ सरले। केही वर्ष अघि हामीले शिक्षा संकायतर्फ एजुकेसन साइन्स भनेर +2 कक्षाहरू सञ्चालन गरेका थियौँ। त्यसमा विद्यार्थीहरूको आकर्षण कम देखियो, किनकि विद्यार्थीहरूले किन त्यसमा रुचि देखाएनन् अथवा हामीले प्रभावमा अथवा हामीले कुरो बुझाउन सकिएन कि के अवस्था रह्यो, म त्यसमा अलि अनभिज्ञ नै छु। यद्यपि एजुकेसन साइन्स त्यति बेला पढेका विद्यार्थीहरू जुन हाम्रो दुई ब्याच जति क्लास 2-3 ब्याच मात्रै चल्यो होला, त्यस बेलाका विद्यार्थीहरू लगभग अहिले पनि धेरैजसो कहीँ न कहीँ आफ्नो रोजगारीलाई निरन्तरता दिन पाउनु भएको छ त्यही शिक्षणका कारणले। तर पनि त्यसको क्षेत्र अलि व्यापक नहुने धेरैको बुझाइ रह्यो। धेरै अभिभावक तथा विद्यार्थीहरूको एजुकेसन शिक्षा संकायतर्फको क्षेत्र अलि व्यापक हुँदैन, त्यो पढेपछि शिक्षण पेसा मात्रै अगाल्ने हो, अरू क्षेत्रतिर जान पाइन्न भन्ने धेरैको त्यस्तो विषयवस्तु रह्यो र विद्यार्थीको आकर्षण कम भएको र थोरै सङ्ख्यालाई खर्चिलो भएको हिसाबले हामीले त्यसलाई बन्द गर्ने अवस्था रहेको हो। अबका क्रममा भने हामीले प्योर साइन्स विषयका कक्षाहरू सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ र सम्भवतः यो 5 वर्षीय अवधिभित्र छिटै नै हामीले +2मा साइन्सतर्फका कक्षाहरू सञ्चालन गर्ने उद्देश्य हाम्रो विकास प्रस्तावमा पनि राखिएको छ। नमुना विद्यालयको गुरु योजना अनुसार अथवा त्यसले तोकेका निर्देशिका अनुसार पनि साइन्सका कक्षाहरू सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। फेरि यो प्राविधिक धारतर्फ साइन्सका तर्फका विद्यार्थीहरूले पढ्ने फिजिक्स, केमेस्ट्री, म्याथ जस्ता विषय अनिवार्य रूपमा पढ्नुपर्छ। त्यस अलावा एउटा बायोलोजी सब्जेक्ट हामीले बायोलोजी सब्जेक्टको पठन पाठन सुरु गऱ्यौँ भने स्वाभाविक रूपमा साइन्सको सँग +2 साइन्ससँग इक्विभ्यालेन्ट हुने गरी पठन पाठन अगाडि बढ्छ। यस अर्थमा हामीलाई अब साइन्स कक्षा सञ्चालन गर्नको लागि त्यति अप्ठ्याराहरू छैनन् र त्यसतर्फ हामीले सोचिरहेका छौँ। सम्भवतः केही 1-2 वर्षभित्रै हाम्रा यी कार्यक्रम अगाडि बढ्छन् र यही आगामी सेसनबाट नै कक्षा 11मा फिजिकल साइन्सका त लगभग कक्षाहरू सञ्चालन हुने बुझेको छु, किनभने इन्जिनियरिङका भाइ बहिनीहरूले फिजिक्स, केमिस्ट्री र बायोलोजी म्याथमेटिक्स सब्जेक्ट पढ्नै पर्छ। त्यस अर्थमा त्यो फिजिकल ग्रुप अन्तर्गतको साइन्ससँग इक्विभ्यालेन्ट हुन्छ नै।
विद्यालयको गुरु योजना र तपाईँको विद्यालय विकास प्रस्तावभित्र के कस्ता महत्त्वपूर्ण विषयहरू छन्, छोटकरीमा मुख्य मुख्य बताइदिनुहोस् न।
विद्यालय विकास प्रस्ताव एउटा यो महत्त्वपूर्ण अङ्ग। यो नमुना विद्यालय सञ्चालन निर्देशिका अनुसार प्रपदमा निवेदन दिने व्यक्तिले विद्यालय विकास प्रस्ताव 5 वर्षे बनाएर पेश गर्नुपर्ने व्यवस्था रहेको छ। सोही बमोजिम मैले पनि एउटा विद्यालय विकास प्रस्ताव त्यस निवेदन दिने क्रममा पेश गरेको थिएँ र खास रूपमा भन्दा धेरै कुराहरू त्यसभित्र समेटिए पनि विद्यालयको दूरदृष्टि नै महत्त्वपूर्ण विषयवस्तु रहेको हुन्छ। श्री महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयलाई भौतिक रूपमा सम्पन्न, आर्थिक रूपमा सबल र उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा विकास गरी एक उदाहरणीय नमुना सामुदायिक विद्यालय बनाउने हाम्रो दूरदृष्टि रहेको छ। त्यही दूरदृष्टिलाई पुरा गर्नको लागि हामीले विभिन्न लक्ष्य उद्देश्यहरू तोकेर अगाडि बढिरहेका छौँ र गुरु योजना अब अन्तिम चरणमा रहेकोले त्यो गुरु योजनामै समेटिएका कुरा अनुसार नै हाम्रा कार्यक्रमहरू अगाडि बढ्नेछन्। बजेटले भ्याएन भने त्यसमा केही कमी हुन त सक्ला नै, यद्यपि त्यो गुरु योजनामा भौतिक निर्माणका धेरै विषयवस्तुहरू समेटिएका छन्। प्रशासनिक भवन रहनेछ, लाइब्रेरी भवन, पुस्तकालय भवन बन्नेछ, छात्रावास भवनहरू बन्नेछन्। अबका आगामी दिनहरूमा हाम्रा विद्यालयमा पर्याप्त रूपमा भवनहरूको स्ट्रक्चरहरू बन्दै जानेछ। यिनी प्रयोगशाला कक्षहरूको पनि निर्माण हुनेछ। यी भौतिक रूपमा भए। आर्थिक रूपमा पनि हामीले एउटा हिरक महोत्सव सञ्चालन गरेर राम्रै बजेट सङ्कलन गरेका छौँ। यद्यपि त्यसको रकम उठाउने हामीलाई महत्त्वपूर्ण जिम्मेवारी रहेको छ। धेरै रकम उठ्न बाँकी रहेको अवस्था पनि छ। त्यसतर्फ ती रकमहरू उठ्ने र केन्द्रीय सरकारबाट, स्थानीय सरकारबाट, प्रदेश सरकारबाट विभिन्न बजेटहरू आउने क्रम रहेमा हामीलाई आर्थिक रूपले पनि साथ दिने नै छ। र अर्को महत्त्वपूर्ण विषय रहेको छ शैक्षिक गुणस्तरको। त्यो मेरो सबभन्दा प्राथमिकता नै हाम्रो यस विद्यालयलाई शैक्षिक रूपमा एउटा गुणस्तरीय शिक्षा प्रदान गरेर उच्च सिकाइ उपलब्धि भएको सबैले महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयलाई आफ्नो गन्तव्य बनाउने वातावरण सिर्जना गर्ने मुख्य हाम्रो ध्येय रहनेछ। त्यस अनुरूप नै मैले विद्यालय विकास प्रस्ताव पेश गरेको छु। त्यस अन्तर्गत समुदायसँगको सुमधुर सम्बन्ध, छिमेकी विद्यालयहरूसँगको सुमधुर सम्बन्ध, शिक्षक परिवार, विद्यालय व्यवस्थापन समितिसँग एउटा नजिकको सम्बन्ध राखेर, स्थानीय सरकारसँग नजिकको सम्बन्ध राखेर हामीले यस कार्यक्रमलाई सफल बनाउनेछौँ भन्ने मैले विश्वास लिएको छु।
तपाईँले लामो समयसम्म शिक्षण पेसामा योगदान पुर्याउनु भएको छ। यो पिरियडसम्म आइपुग्दा तपाईँका तिता या मिठा अनुभवहरू के के छन्, छोटकरीमा सुनाइदिनुहोस् न।
शिक्षण पेसा सँगसँगै यस पेसामा प्रवेश गरियो, त्यस्तो तितो अनुभव त्यस्तो केही नै छैन। यद्यपि पारिवारिक परिवेश हरेक इत्यादि कुराले मलाई शिक्षण पेसामा डोर्यायो। सुरुको एसएलसी हरेक परीक्षाहरूमा राम्रो राम्रो नतिजाहरू हासिल गर्दै जाँदा पनि त्यति बेलाको सामाजिक परिवेश, आफ्नो त्यसतर्फको सोचाइ नहुनाले अन्य क्षेत्रतर्फ प्रवेश गरिएन। अरू निजामती अथवा इन्जिनियरिङ क्षेत्रतर्फ प्रवेश नगरेर शिक्षण पेसामा प्रवेश गरियो। सुरुको चरणमा किन यतातिर लागिएछ भन्ने फिलिङ्सहरू नभएका पनि होइनन्। सामाजिक रूपमा धेरैले तपाईँ किन यस क्षेत्रतिर लाग्नुभयो सर यस्ता उस्ती भन्दाखेरि अलि हीनता बोध जस्तो लागे पनि पछिल्ला क्षणहरूमा आखिर शिक्षण नै सबै पेसाहरूको पनि प्रमुख पेसा हो भन्ने कुरा मैले बुझ्दै गएँ। किनभने एमबिबिएस पढ्ने डाक्टरहरूलाई पढाउन पनि शिक्षक नै आवश्यक हुन्छ, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू पढाउन पनि शिक्षक नै आवश्यक हुन्छ, हामी जस्तै शिक्षक बन्नलाई पढाउने पनि शिक्षक नै हो। त्यसकारण पेसाहरूको पनि सबभन्दा जननी शिक्षण पेसा नै भएको मैले अनुभूत गरेँ र पछिल्ला दिनहरूमा यसै पेसासँग रमाउने र अवस्थामा रहेँ। र मलाई अहिले पनि धेरै विद्यार्थीहरू बाहिर पुगेका छन्, आफूले पढाएका तिनीहरू कोही सामाजिक क्षेत्रमा छन्, कोही शैक्षिक क्षेत्रमा छन्, कोही अब लोकसेवाहरू पास गरेर अधिकृत उपसचिवहरू भएका छन्, कोही इन्जिनियरिङ क्षेत्रमा, कोही डाक्टरी क्षेत्रमा छन्। ती विद्यार्थीहरूलाई सम्झँदा आफूले पढाएका विद्यार्थी माथिल्लो माथिल्लो पोस्टमा पुग्दा शिक्षण पेसाप्रति आफूले अँगालेकोमा मलाई अहिले गौरव नै लागेको छ। त्यस्तो नमिठो अनुभव केही नै छैन।
तपाईँ महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयको शिक्षकको रूपमा रहँदा पनि स्रोत व्यक्तिको भूमिका निर्वाह गर्नुभयो र मुसिकोट नगरपालिका शिक्षा शाखाको प्रमुखको हैसियतमा पनि काम गरिसक्नु भएको छ। तपाईँले शिक्षा शाखा प्रमुखलाई पनि छोडेर महेन्द्र आदर्श नमुना माविको प्र किन बन्नुभयो?
राम्रो प्रश्न सोध्नुभयो सरले। अहिले म मुसिकोट नगरपालिकामा शिक्षा शाखा प्रमुखकै भूमिकामा रहेको थिएँ। यद्यपि यो मेरो सुरक्षित पद भने थिएन। यसमा अब लोकसेवा उत्तीर्ण गरेका सरहरूको यहाँ प्रवेश नभएको कारणले हामीले काम चलाउ रूपमा त्यो काम गरिरहेका थियौँ। हामीले त्यो खाली स्थानलाई केही समयको लागि मात्र पूर्ति गरिरहेको अवस्था हो। खास मेरो क्षेत्र भनेको त विद्यालय र शिक्षण पेसा नै थियो। त्यसकारण यस अवसरमा विद्यालयले नमुना विद्यालय निर्देशिका अनुसार प्रधानाध्यापक पदको लागि विज्ञापन गरेको र आफ्नो यस शिक्षा शाखाको प्रमुखको रूपमा यहाँ सधैँभरि रहने अवस्था मेरो हुने अवस्था पनि थिएन र स्थानीय तह सरकारसँग पनि मैले मेयरज्यूसँग लगायत सबैसँग सल्लाह गर्दा मेरो व्यक्तिगत जीवनको लागि आफ्नो जुन धरातल हो त्यही धरातल नै उपयुक्त हुन्छ जस्तो मैले लागेँ। यद्यपि नगरपालिकाले तपाईँलाई हाम्रो यो कार्यकाल अवधिभर यहाँबाट हट्नु पर्दैन भन्ने जुन मेयर सर लगायत नगरपालिका परिवारले मलाई सदाशयता देखाउनु भएको थियो, त्यसको लागि म कृतज्ञ नै छु। यद्यपि मेरो आफ्नो धरातल जुन थियो त्यही धरातलमै जानुपर्छ भन्ने लागेर मेरो आफ्नै इच्छाले नै त्यसतर्फ लागेको हुँ र एउटा आफूले जिम्मेवारी लिएको संस्थालाई त्यस ठाउँबाट केही राम्रो बनाउन सकियो भने त्यो समाजको लागि पनि एउटा राम्रो गरेको अवसर हुनेछ भन्ने लागेर पनि यता प्रवेश गरेको।
तपाईँलाई महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक बन्नको लागि स्थानीय तह जुन मुसिकोट नगरपालिका महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयका शिक्षक स्टाफहरू, विद्यालय व्यवस्थापन समिति अर्थात् त्यो प्रछनोट समितिको तपाईँले कस्तो सहयोगको भूमिका पाउनुभयो, तपाईँलाई कस्तो महसुस भयो?
धन्यवाद सरलाई। यसमा पनि अब महेन्द्र आदर्श नमुना माविको एउटा प्रधानाध्यापक बन्ने कुरा जुन विज्ञापन भयो त्यसमा विद्यालयका म लगायत अन्य सरहरू पनि त्यसमा निवेदन दिन पाउने सरहरू पनि हुनुहुन्थ्यो। यद्यपि उहाँहरूले त्यस परिवेशमा निवेदन नराखेर मलाई निर्विरोध बनाउने महत्त्वपूर्ण भूमिका खेल्नुभयो। विद्यालयका निवर्तमान हेड सर पनि हुनुहुन्थ्यो, बुद्धिप्रसाद शर्मा सर। उहाँले पनि आफूले निवेदन नराखेर सर आउनुहोस्, सर आउने भए म यसमा म निवेदन राख्दिनँ भन्ने जुन भूमिका प्रस्तुत गर्नुभयो उहाँप्रति म धेरै धेरै आभारी छु। त्यसै गरी अन्य दुईजना सरहरू पनि सँगसँगै निवेदनका लागि योग्य हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यस्तै सदाशयता देखाउनुभयो। अन्य विद्यालयका सरहरूले पनि सर आइदिएमा विद्यालय थप अहिले जुन उचाइमा छ त्योभन्दा थप उचाइमा पुर्याउन सकिन्छ कि भन्ने सदाशयता देखाउनुभयो। मुसिकोट नगरपालिका प्रमुख, उपप्रमुख लगायत त्यहाँका सम्पूर्ण साथीहरूले पनि सरलाई त्यस्तो लाग्यो र विद्यालयमा तपाईँले यहाँ गर्नुभएका भूमिकाहरूले विद्यालयलाई थप राम्रो बनाउन तपाईँको अझ भूमिका रहन्छ, त्यसकारण उपयुक्त नै विचार राख्नुभयो भन्नुभयो। त्यसकारण म सबैप्रति विद्यालय व्यवस्थापन समितिले त्यस्तै कुरा राख्नुभयो, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूले, शिक्षक अभिभावक सङ्घले, समुदायले। यस अर्थमा म अत्यन्तै ऋणी छु सबैप्रति। सबैले मलाई विद्यालयमा सिङ्गल उम्मेदवार बनाएर आगामी दिनमा विद्यालय तपाईँले राम्रो बनाउन सक्नुहुन्छ र सक्नुपर्छ भन्ने सन्देश दिनुभएको छ। त्यो सन्देशलाई मैले कतिसम्म पुरा गर्न सक्छु या सक्दिनँ त्यो त भविष्यले देखाउला। त्यसतर्फ म निरन्तर अग्रसर रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
फरक प्रसङ्गमा तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। तपाईँले अहिलेसम्म जति शिक्षण गर्नुभयो त्यो पिरियडसम्म पढाएका तपाईँका विद्यार्थीहरू कुन कुन ठाउँसम्म पुगे होलान्, तिनीहरूको प्रगति देख्दा र तपाईँले तिनीहरूलाई देख्दा र उनीहरूले तपाईँसँग गरेको व्यवहारप्रति तपाईँलाई कस्तो लाग्छ, कस्तो महसुस हुन्छ?
धन्यवाद सरलाई।
यस विषयमा पनि म अघि पनि थोरै चर्चा गरेँ। मेरो आफूले अध्यापन गरेका विद्यार्थीहरू धेरै माथिसम्म पुगेको थाहा छ। कैयन जानकारीमा भएका होलान्, कैयन जानकारी नभएका पनि हुन सक्छन्। यद्यपि धेरैले माथिल्लो पोस्टहरू, नेपाली सरकारी सेवाका माथिल्ला स्थानहरू पनि ग्रहण गरिसकेको मैले पाएको छु। इन्जिनियरिङ र स्वास्थ्य क्षेत्रका विभिन्न पदहरूमा पनि पुगेको मैले पाएको छु। कैयन वैदेशिक रोजगारीको क्रममा विदेशतिर भएको पनि पाएको छु। यस अवसरमा ती मेरो विद्यार्थीहरूले गरेको प्रगतिले मलाई साँच्चै नै गौरवान्वित गराउनुपर्छ र गराउने गर्छ र आम शिक्षकलाई एउटा गौरव गर्ने कुरा पनि त्यही हो, किनभने उसले पढाएका, सिकाएका, उत्पादन गरेका विद्यार्थीहरू भोलि राम्रो बनुन्, एउटा देशको महत्त्वपूर्ण व्यक्तित्वको रूपमा परिचित हुन्, समाजलाई एउटा परिवर्तन गर्न सक्ने व्यक्तित्वको रूपमा रहन सकुन् भन्ने नै अपेक्षा रहन्छ। त्यस अनुरूप धेरै विद्यार्थीहरू त्यस्तो भएको पाउँदा म आफै गौरवान्वित र खुसी।
शिक्षा क्षेत्रमा राजनीति भयो भन्ने गरिन्छ र शिक्षकहरूलाई नै राजनीतिको तिरो बनाइन्छ, बेला बेलामा प्रयोग गरिन्छ र बेला बेलामा राजनीतिबाट टाढा रहनुपर्छ भनेर निर्देश पनि गरिन्छ। तर राजनीतिबाट शिक्षकलाई टाढा राख्न नसकेको पनि बेला बेलामा गुनासो आउने गर्छ। यसमा तपाईँको बुझाइ के हो र तपाईँले महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयमा कसरी व्यवस्थापन गर्नुहुन्छ?
राजनीति अब यस विषयमा खासै रूपमा अब एउटा आस्था र विचार हरेक मानवीय लोकतन्त्रको एउटा नवीनतम पक्ष पनि हो, सुन्दर पक्ष पनि हो। हरेक व्यक्तिले आस्था राख्न पाउनुपर्छ, त्यो स्वाभाविक विषय हो। यद्यपि त्यो आस्था उसको व्यक्तिगत जीवनमा रहनु पर्यो। विद्यालयको 10 to 4 अथवा विद्यालयका गतिविधि त्यस बाहिर पनि कुनै सरकारी कर्मचारी जागिरे भइसकेपछि त्यस विषयले प्राथमिकता पाउनु हुँदैन भन्ने पक्षमा म छु। विद्यालय एउटा सबै किसिमका व्यक्तित्वहरू, समुदाय सबैको एउटा साझा फुलबारी भएकोले विद्यालयमा राजनीतिको कुनै गन्धजो आउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यस्तो विषयमा म सचेत पनि छु र कसैले पनि त्यो राजनीति विद्यालयमा गर्नु हुँदैन। विद्यालय भनेको नितान्त शिक्षक, विद्यार्थी, समुदाय सबै मिलेर बनेको एउटा साझा मञ्च भएको, त्यहाँ हरेक किसिमका विद्यार्थीहरूले पढ्ने, हरेक किसिमका व्यक्तित्वहरूले योगदान, चन्दा, सहयोग गरेका हुनाले त्यहाँ कुनै एउटा व्यक्ति अथवा पार्टी अथवा सङ्घ संस्थाप्रति वफादारिता देखाउनु हुँदैन र त्यो गर्नु हुँदैन। म यसमा प्रष्ट छु र मेरो प्रष्ट दृष्टिकोण नै यही हो। र आस्था र विचारका आधारमा कसैलाई भेदभाव गर्न पनि हुँदैन। आस्था र विचार उसको विद्यालयमा देखिन पनि हुँदैन। मेरो मुख्यतया यही रहेको छ। र शिक्षकहरूले पनि अरू बाहिरी समयमा पनि सामाजिक सञ्जालहरूमा पनि राजनीतिक विषयहरूलाई बढी कोट गरिदिने, प्रस्तुत गर्ने गर्दा शिक्षकहरू नै राजनीतिका मेरुदण्ड हुन् कि जस्तो बेला बेलामा देखिने गर्छ। त्यो अवस्था नभएकै जाति हो। उसको आस्था र विचार आफ्नो ठाउँमा होला, तर तीहरूलाई बाहिर प्रस्तुत गर्नु त्यति व्यावहारिक हुँदैन, किनभने हामी राज्यको एउटा केही भए पनि रकम लिएर, पारिश्रमिक लिएर हामी काममा खटिएको अवस्थामा राज्यप्रति नै, सरकारप्रति नै हामी वफादारी रहनुपर्छ।
तपाईँको शिक्षण पेसामा ठ्याक्कै कति वर्ष भयो त्यो पनि अलिकति जान्न उत्सुकताको विषय रह्यो र तपाईँ अध्यापनको सिलसिलामा कहाँ कहाँ पुग्नुभयो?
शिक्षण पेसामा लगभग मैले एसएलसी पछि नै शिक्षण पेसा लगभग सुरु गरेँ भन्ने लाग्छ, 46 पछि नै। 46 पछि आइपुग्दा अहिले 77सम्म आउँदा 31 वर्ष लगभग लागेछ। म एसएलसी पछि पनि केही समय मेरै गाउँको घर नजिकैको त्रिभुवन माध्यमिक विद्यालयमा साना साना भाइ बहिनीहरूलाई शिक्षण पेसामा एक वर्ष जति रहेर खाली समय सदुपयोग गरी शिक्षण गर्ने अवसर पाएको थिएँ। त्यसपछि मैले साइन्स विषय रोजेँ र आइएससी त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाबाट अध्ययन गरेँ। आइएससी पछिको एक वर्ष जतिको अवधि पनि मैले त्रिभुवन माध्यमिक विद्यालय भुवाचिदीमै 9-10 का विद्यार्थीहरूलाई म्याथ, साइन्स, अप्सनल म्याथ जस्ता विषयहरू पढाएर बिताएको थिएँ। त्यसपछि मैले बिएससीको अध्ययन सँगसँगै नेपाल राष्ट्रिय माध्यमिक विद्यालय इन्द्रेगौडामा 3 वर्ष जति सेवा गर्ने अवसर प्राप्त गरेँ।
त्यसपछिको मेरो यात्रा भनेको महेन्द्र आदर्श मावितर्फ डोरियो 54 सालपछि। त्यो 54 सालपछि मैले निरन्तर रूपमा महेन्द्र आदर्शमै अध्यापन रहेँ 72 सालसम्म। 72 पछि हालसम्म नै म स्रोत व्यक्ति, शिक्षा शाखा प्रमुख हुँदै रहेँ र अहिले म महेन्द्र आदर्श नमुना माविमा प्रवेश गरेको यसपछि एक वर्ष भयो। यद्यपि मेरो शिक्षणतर्फको यात्रा लगभग 30 वर्षको वरिपरि रहेको म पाउँछु।
शिक्षण पेसामा पहिलेको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। तपाईँले पहिलेको अवस्था र अहिलेको अवस्थालाई तुलना गर्नुपर्दा कसरी गर्नुहुन्छ?
एकदमै अब नयाँ परिवेश आएको छ, शिक्षणमा नयाँ नयाँ तरिकाहरू पद्धतिहरू विकास भएका छन्। ती नयाँ नयाँ तरिका र पद्धतिहरू आधुनिक सूचना सञ्चार र प्रविधिलाई पनि शिक्षणमा जोड्नुपर्ने अवस्था पाठ्यक्रममा पनि समावेश भइसकेको छ। परम्परागत शिक्षण र अहिलेको शिक्षणमा धेरै फरक पाएको छु मैले। र वास्तवमा मलाई के लाग्छ भने हामी पढाउने पढाउने भनिरहेछौँ, खास पढाउने होइन, हामीले सिकाउने हो। हामी बढी पढाइतर्फ केन्द्रित भयौँ। कसरी त्यही एक वर्ष अथवा कति समयभित्र एउटा बुक हुन्छ, पाठ्यपुस्तक हुन्छ, त्यही पाठ्यपुस्तक सकाउनेतर्फ लाग्यौँ। कोर्स सक्ने, कोर्स सकिसकेपछि विद्यार्थीहरूले सबै सिके भन्ने मान्यतातर्फ हामी लागिरहेको म पाउँछु। यद्यपि त्यसो होइन, हामीले त्यो कोर्स सँगसँगै कोर्सको अध्यापनको कुरा सँगसँगै विद्यार्थीले कति सिके भनेर मापनीय गर्न सक्नुपर्छ। सबभन्दा उपलब्धिमूलक त्यो हुन्छ। त्यसकारण अब हामीले शिक्षा क्षेत्रमा पढाउने भन्ने शब्द नै प्रयोग गर्ने होइन, सिकाउने भन्ने शब्द प्रयोग गर्नुपर्छ।
हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। तपाईँलाई यतिन्जेलसम्म भन्न मन लागेका र मैले सोध्न छुटाएका केही कुरा छन् भने छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद सरलाई। मैले एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथ महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक हुने अवसर पाएको छु। यस अवसरमा मैले महेन्द्र आदर्श माध्यमिक विद्यालयलाई अहिलेको अवस्थासम्म ल्याइ पुर्याउनु हुने पूर्व प्रधानाध्यापकज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, त्यसपछि संस्थापकज्यूहरू, विद्यालयलाई अभूतपूर्व योगदान गर्नुहुने चन्दादाताहरूलाई र विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि हर तरहले सहयोग गर्ने सम्पूर्ण व्यक्तित्व महानुभावहरूलाई मैले हृदयत स्मरण गर्न चाहन्छु, जसले विद्यालयलाई आजको यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँहरूप्रति म कृतज्ञ छु। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जो जो मरेर जानुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र जीवित व्यक्तित्वहरूलाई अन्तर मनबाट स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु। र विद्यालयले आज जुन उपलब्धिहरू हासिल गरेको छ ती सबैको योगदानबाट प्राप्त भएको हो र विद्यालय अबका दिनमा थप उचाइमा पुर्याउनको लागि विद्यालय भनिसकेपछि भौतिक जति राम्रो होस्, आर्थिक जति राम्रो होस्, शैक्षिक गुणस्तर राम्रो भएन भने त्यसले खासै प्रतिफल दिँदैन। त्यसैले आगामी दिनमा विद्यालयलाई एउटा शैक्षिक गुणस्तरको केन्द्रबिन्दु बनाउने मेरो जुन उद्देश्य छ त्यसमा हरेक अभिभावकहरूले, हरेक संस्थाहरूले, स्थानीय सरकारले, सबैले विशेष विद्यालय व्यवस्थापन समिति लगायत समुदायका सम्पूर्ण महानुभावहरूले सहयोग साथ दिनुहुनेछ भन्ने मलाई अपेक्षा छ। यो भयो भने विद्यालय थप नमुना विद्यालयको रूपमा हुनेछ। र अभिभावकहरूलाई मेरो के अनुरोध छ भने विद्यालयमा सबै किसिमका सुविधाहरू छन्। हजुरहरूलाई के समस्या लाग्छ ती समस्याहरू विद्यालयमा आएर सबैले राखिदिन सक्नुहुन्छ। यस्तो भएमा मैले विद्यार्थी विद्यालयमा पठाउँथेँ, यो भएन भन्ने लाग्छ भने ती हामी छलफल गर्न तयार छौँ। यद्यपि विद्यालयमा यत्रो सुविधाहरू, अङ्ग्रेजी माध्यमको सुविधा, नेपाली माध्यमको सुविधा, प्राविधिक शिक्षाको सुविधा, प्लस टूमा विभिन्न विषयहरूको अध्ययन गर्न पाउने सुविधा, आर्ट्स, कमर्स, एजुकेसन, निकट भविष्यमा साइन्स लगायत सबै सुविधाहरू यहाँ उपलब्ध भएको हुनाले 12 कक्षासम्मको शिक्षालाई गाउँमै प्रदान गरेर त्यसपछि मात्र बालबालिकाहरूलाई बाहिर लैजाने परिपाटी बसाल्नको लागि मेरो सम्पूर्ण अभिभावकहरूलाई अनुरोध छ। यति भन्दै यस महत्त्वपूर्ण अवसरमा यहाँ बोलाएर यो आफ्ना विषयवस्तुहरू राख्ने जुन अवसर उपलब्ध गराउनु भयो, युनिक परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँप्रति हामी धेरै धेरै आभारी छौँ।
धन्यवाद, नमस्कार।